चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लाइन बनायो, सबैलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ र हामी त्यहाँ जान्छौँ।
हाम्रो धरती हाम्रो आकाश स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुनेछ।
के के हुँदैछ, के के गरिन्छ भनेर।
सम्पूर्ण दर्शक महानुभावमा पुनः हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी यो क्रसर जहाँ विगतमा पनि हामी आइपुगेका थियौँ, यो क्रसर र यो क्रसरमा आइपुगेका छौँ। विशेष गरेर आज चाहिँ कोकाको पाइप जहाँ अन्डरग्राउन्ड गर्ने अभियान छ आज चाहिँ, त्यसको लागि नगर प्रमुख मेयर साम्पाङ लगायत सयौँ सङ्ख्यामा चाहिँ यति बेला श्रमदाताहरू पनि, अभियानकर्मीहरू, दाजुभाइ दिदीबहिनी पछाडि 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 आइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला श्रमदाता बोकेको गाडी पनि आइसकेको अवस्था छ। मेयर साहब पनि माथि हुनुहुन्छ।
सबै साथीहरू यहाँनिर भेला हुनु ल, एकछिन एसेम्ब्ली हो, सेफ्टी ब्रिफिङको लागि सबै साथीहरू आइदिनु।
हाम्रो अशोक अविरल राई पनि आइसक्नु भएको छ, हाम्रा आदरणीय व्यक्तित्व।
सबै साथीहरू।
हाम्रा अघि नै आइसक्नु भएको रहेछ। ल, अस्तिको पल्ट पनि अन्डरग्राउन्ड हामी गर्न गएका थियौँ यही मासतिर हो, अनि खाना हाम्रो यहाँ बनेको थियो। यसको लागि आज पनि सायद यही वरपर खानेकुराहरू बन्छन् होला। श्रमदाता बोकेर आएको गाडी यहाँ रहेको छ। श्रमदाताहरूको लागि यति बेला बिस्कुट चाउचाउ, बिस्कुट चाउचाउ।
खाजा चाहिँ मेरो
मलाई पनि धेरै भोक लागिरहेछ।
आजको यो खाजा चाहिँ मेरो सम्धिनी साथ धरान 11 कल्याण चोक निवासी हिजो साइड कि त्यहाँ उसो बिरुवा सानीको कार्यक्रममा आउनुहुँदा त्यहाँ पानी पनि दिनुभएको थियो होला।
हजुर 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 ए अँ दिदी
हो, उहाँ नै प्रमिला राई हुनुहुन्छ, उहाँले व्यवस्था गरिदिनु भएको है आजको यो 10,000 बराबरको 8 कार्टुन वाइवाई अनि 7 कार्टुन फ्रुटी, त्यसपछि बिस्कुट र 10,000 बराबरको चाहिँ आजको श्रमदाताहरूलाई खाजा मेरो सम्झिनी साथले चाहिँ गरिदिनु, व्यवस्था गरिदिनु भएको।
हजुर। ओहो, उहाँलाई हजुर बिस्कुट कल्याण चोकवासी
कल्याण चोक प्रमिला राई, प्रमिला राई।
प्रमिला राई, उहाँलाई चेलीलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर
उहाँले हाकेको चिताको होइन पुगोस्।
हजुर हजुर, उहाँ एकदमै मनकारी हुनुहुन्छ, यस्तो सहयोगहरू गरिराख्नुहुन्छ होइन। र अब सुम्निमा र पारभाङको लागि पनि सहयोग गर्ने तत्परमा हुनुहुन्छ हाम्रो सम्झिनीजी।
पक्कै पनि पक्कै पनि पक्कै पनि जसले चाहिँ धरानको विकासमा, धरानको अहिले हरेक तौर तरिकामा सकारात्मक सोच्नु नै प्रमिला राई, उहाँले नै आज यो बिस्कुट पानी लगायत यहाँ अहिले भनिसक्नु भएको छ दिदीले, यी चिजहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ। उहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। हामी ठ्याक्कै यो क्रसरमा आइसकेका छौँ।
के भन्छ अरे पाइपलाइन जुन छ है, त्यहाँनिर चाहिँ हामी आज खाल्डा खन्न जान्छौँ। खाल्डा चाहिँ के को लागि भन्दाखेरि यो जुन हाम्रो खानेपानीको पाइप छ, कोकाबाट ल्याएको पानी पाइप, त्यो पाइप चाहिँ हाम्रो हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अन्जानवश भनौँ या के हो है, डढेलो लागेको लागेको छ यतातिर, घरि यहाँ छुट्टै इलाका, घरि उता, घरि कता, घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता।
त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लाइन बनायो, सबै all the way fire line बनायो। फायर लाइन भनेको पत्थर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायो। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ यो बर्सातको मौसममा कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब क्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लेन खन्नका लागि होइन, पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती, जम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै त पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है। त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो हुन्छ पाखा हुन्छ कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उँधो उँधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु छ नि त होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उँधो उँधो फाल्छौँ, तलतिर फाल्छौँ, माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या। यी चिजहरू छन्, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त, कडा खालको छ। त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, यो चिज हो। र हामी सबैले सकेको श्रम गर्छौँ होइन, नसकेको जबरजस्ती ए भन्ने छैन होइन, ढाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन। जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे उ गर्नुहोला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे होइन, खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला। र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ, त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ होइन, तर जङ्गलमा एक्लै चाहिँ नबसौँ होइन, हामी कोसँग आएको त्यो साथीसँग नै प्राय प्राय चाहिँ नि गरेर वरिपरि, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ नि एउटा गीत हामी सधैँभरि यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौँ, हामी रेडी छौँ। ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ है।
हेलो हेलो, ल सबैले औजार त छैन होला, हात उठाउनु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है।
फुलबारीको मुनिबाट चाहिँ आउने।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीत पनि कण्ठ भइसकेछ है अब त।
हाम्रो यो गीतले भने जस्तो हैन, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हामी यो देशलाई बनाउन चाहने मान्छे, हामी श्रम गर्न चाहने मान्छे, हाम्रो देशको शान उठाइदिनका लागि, हाम्रो देशको शान बढाइदिनका लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले। यहाँले बुझिसक्नु भएको छ। अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुनेछ, रियल वर्क। एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको है। ल म हुँ, तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैनौँ। चिज त्यहाँ छ, चिज त्यहाँ छ होइन। हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे, हामी एउटा चेतना लिएर बढेको मान्छे, हामी एउटा उज्यालो हौँ है। हामी उज्यालो हौँ अन्धकार होइन। मुर्दाबाद चाहिँ भन्दैनौँ। ऊ त्यहाँ हेर्नु न, म हुँ श्रमदाता। सबैले भनेन, सबैले भनेन, उता उताबाट पनि भनेन जस्तो लाग्यो। सबैले यता सुन्नुहोस्, म हुँ श्रमदाता। मुख सबैको चलेको छैन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। अलिक साह्रो भन्नुहोस्, बनाउँछु म आफ्नो देश। हो यसरी हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। है, यो नाराले के भन्दै थियो भन्दाखेरि हलो सरी जोतिन्छु म, है हलो सरी जोतिन्छु। हलो कसरी जोतिन्छ त? मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, हैन? वास्ता गर्नु छैन मैले कसले के के भनिरहन्छ, फ्याउरा फ्याउरीहरू कराइरहन्छ, यहाँ भनिरहन्छन्, हैन? ब्याप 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 भनेको छ भनेको छ, त्यसको कुनै तुक छैन। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, है? हामी आफै यो देशमा फलाउन सक्छौँ, यो देशमा तपाईँको उत्पादन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दाखेरि तपाईँले मेरो अनुहार देख्नुहुन्न त्यहाँ, म होइन देश बनाउने। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। भरे गएर ऐना हेर्नु होला, अहिले नै हेर्दा पनि हुन्छ, हैन? ऐनामा जो देखिन्छ त्यही मान्छेले मात्रै देश बनाउँछ। यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँले बनाउनुहुन्छ देश, अरू कसैको आशा नहेर्नुहोला। यो चेतनाका साथ अब हामी लामबद्ध भएर अगाडि जान्छौँ। केही मानिसहरू बस्नै पर्ने मानिसहरू किचनमा बस्नुहुन्छ, है? हामी सबैजना श्रमस्थलतर्फ जान्छौँ। धन्यवाद छ सबैलाई। जय होस्, जय श्रमदान। ल त्यो मेरो माइक, प्रसादजी माइक कता लानुभयो? माइक
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो क्रसरको यो परिसरमा छौँ दर्शकवृन्द र भर्खरै मेयर साहबले श्रमदाताहरूलाई सम्बोधन गरेर अब भने चाहिँ उहाँहरू कामतर्फ चाहिँ लागिराख्नु भएको छ दर्शकवृन्द।
माइक कता लानुभयो? माइक माइक मान्छे किन बोलाउनु भएको? अलमल्यो
र भर्खरै एउटा नागरिकता फेला परेको छ यो धरान 10 को मुनाल चोकमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ शैली श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँ चाहिँ धरान 11 वडा नम्बर धरान 11 को चाहिँ नि चेली हुनुहुँदो रहेछ शैली श्रेष्ठ। मुनाल चोकमा भर्खरै भेटिएको छ यो नागरिकता, उहाँले खोजिराख्नु भएको छ होला।
कसैले केही माथिबाट आउँछन् भन्ने छ, होइन? जाउँ हामी चाहिँ जति छौँ यताबाट जाउँ।
र 98 62 33 61 17 मा तपाईँले सम्पर्क गर्नुहोला।
बोकेको औजार अरूलाई
यो नागरिकता यति बेला हामीसँग सुरक्षित छ, तपाईँले पाउनुहुनेछ यो नम्बरमा सम्पर्क गर्नुभयो भने।
सँगमा पानी पनि बोक्ने, अलिक हट्टाकट्टा होइन, हट्टा पानी पनि बोक्ने ट्र्याक्टरसँग चाहिँ
अब भने चाहिँ हामी दर्शकवृन्द मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरू यहाँबाट चाहिँ कामतर्फ, जहाँ चाहिँ हाम्रो अन्डरग्राउन्ड पाइप गर्नुपर्नेछ त्यस स्थानतर्फ चाहिँ यति बेला उहाँहरू यहाँबाट चाहिँ मुभ भइराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो जनमानसमा जहाँ श्रमदानतर्फ चाहिँ यति बेला उहाँहरू गइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो अलिकति मनसुनको कारणले गर्दा, बर्खाको कारणले गर्दाखेरि त्यति सहज त पक्कै पनि नहोला, किनभने चिप्लो हुनसक्छ, फुको फालो छैन दर्शकवृन्द। तर पनि श्रमदाताहरूले हाम्रा खानेपानीको पाइपलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ थोडा उहाँहरू यहाँ चाहिँ श्रमदानमा चाहिँ यति बेला उहाँहरू ओहिरिनु भएको छ। दर्शकवृन्द, मेयर साहब दौडिँदै हुनुहुन्छ यहाँ र उहाँहरूले पाइपलाई अन्डरग्राउन्ड गर्नको निमित्त विभिन्न खन्ती, बेल्चा, गैँती अनि आफूलाई खाने पानीहरू यति बेला यहाँबाट चाहिँ लिएर गइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हिँड्नुमा छोड्ने होइन, सबैले लिएर आउने हो।
यसरी उहाँहरूले चाहिँ पानी आफ्ना काँधमा बोकेर चाहिँ यति बेला
बिस्तारै हिँड्नुहोस्, बिस्तारै, अनि चिप्लेर धानबारीमा छिर्नु होला।
गइराख्नु भएको छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न औजारहरू उहाँहरूले बोकेर ल्याउनु भएको छ भने
बाटो बाँधेर नआत्तिनु होला, बिस्तारै जानुपर्छ।
कोही औजार यहाँ निलो गाडी छ, यो निलो गाडीमा यति बेला छ र धान पनि लह लह हामी देख्न सक्छौँ। यो गाउँघरको झझल्को यति बेला आइराखेको छ।
गैँती चाहिँ दिनुपर्छ, धेरै गैँती चाहिँ। माथिबाट पनि टोली आउँदैछ भन्ने जानकारी छ कि, त्यसले गर्दा औजार बोकिराख्नु अलिक भरे औजार छैन के गर्नु।
दर्शकवृन्द, यहाँ रहेको यो निलो गाडीमा रहेको औजारलाई यति बेला यहाँबाट उठाइराख्नु भएको छ। यहाँ औजार छ यहाँ। दर्शकवृन्द, यति बेला औजार छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। औजारहरू छ तपाईँहरूले देख्न र बेल्चा मेयर साहब पनि यति बेला गैँती बोकेर यहाँबाट चाहिँ हिँडिसक्नु भएको छ।
रमाइलो हुन्छ आज माथि, कतिको रमाइलो हुन्छ। पानी पनि बोकौँ है, फेरि रमाइलो हुन्छ र पानी बिना।
पानी नबोकी जानुपर्छ फेरि अनि झन् रमाइलो हुन्छ।
तपाईँ चाहिँ को हो त? तपाईँ नै हो अगुवा, जानु न। तपाईँ नै हो अगुवा, जानु न। के को पश्चिम जान्छ? अस्तिदेखि पूर्व हो, अस्तिकोबाट धरानतिर जाने।
यति बेला गैँती, बेल्चा लगायतका औजारहरू बोकेर यहाँबाट चाहिँ उहाँहरू कोकाको पाग विस्तार भएको स्थानतर्फ चाहिँ यति बेला यहाँबाट चाहिँ गइराख्नु भएको छ।
त्यो तलको मान्छेहरू किन रोकिएको? सबैजना आउनु होला। पानी पनि ल्याऊ है, पानी पनि ल्याऊ।
यति बेला उहाँहरू विभिन्न औजारहरूको साथमा खानेपानीका यो कार्टुनहरू बोकेर जङ्गल छिर्दै हुनुहुन्छ। जङ्गलभित्र यति बेला उहाँहरू छिरिराख्नु भएको छ। यति बेला यहाँदेखि देख्न सक्नुहुन्छ तलदेखि पनि अत्यन्तै ठुलो। जय धरान। उहाँहरू खतरा हुनुहुन्छ है। यसरी उहाँहरूले हात हातमा औजारहरू आज विशेष गरेर चाहिँ औजारको निकै नै ठुलो काम छ।
ओ सरोज दाई, ओ सरोज दाई।
हामी धेरैजनालाई कन्फ्युजन पनि रहेछ अलिकति, यो सर्दु पारी पुल पारी भन्नुपर्छ। यहाँ तलतिर चाहिँ खैरेनी भन्छ, यसलाई चाहिँ हामी क्रसर उद्योग भन्छौँ। यो क्रसर उद्योगदेखि मासतिरको लाइनमा छौँ आज। र आज एकदमै यो हाम्रो पूर्ण उपचारवाला श्रमदान भनेको छु कि मैले, यो पहिला पनि मैले भनेको थिएँ। त्यो हामीलाई धेरैजना हाम्रो शुभचिन्तकहरूले हामीलाई सुझाव सल्लाह पनि दिनुभएको थियो, समीरजी यो पत्कर सोर्नुभन्दा बरु पाइपलाई अन्डरग्राउन्ड गर्दा हुन्थ्यो भनेर भन्नुभएको थियो।
पुरिदिनुहोस्।
मैले त्यतिखेर उहाँहरूलाई जवाब दिएको थिएँ। अहिले यो हाम्रो जङ्गलै भए पनि कन्क्रिट भएर तपाईँको जाम भएको छ हेर्नुहोस्। अब यसलाई बर्खा लागेपछि चाहिँ हामी कमलो पनि हुन्छ अनि पुर्न पनि सजिलो हुन्छ, त्यतिखेर हामी गर्छौँ भनेको थियौँ। त्यही मुताबिक आज त्यो कार्यक्रम हुँदैछ। पहिलो खण्डमा हामीले योदेखि माथिदेखि उतापट्टि हामीले धेरै धेरै किलोमिटर गरेका छौँ उतापट्टि। अब यतापट्टि गरेर आज चाहिँ माथि हाम्रो यो साबुन फ्याक्ट्रीतिर जान्छौँ आज, त्यो हिसाबले आज।
भनेपछि आज कति काम हुन्छ समीर सर यो हेर्दाखेरि चाहिँ?
अब यस्तो हुन्छ, काम कतिको फास्ट चल्छ होइन, त्यहाँ अनुसार हुन्छ, काम हुन्छ, काम हुन्छ, काम मन लाएर चाहिँ नि सबैजनाले गऱ्यो भने धेरै काम हुन्छ।
है?
अस्ति पनि धेरै काम भएको थियो हेर्नु, त्यो अनुसारले काम हुन्छ, धेरै नै हुन्छ।
त्यस्तै यो अहिले एकातिर चाहिँ मेयरहरूको साम्पाङको अभियान निरन्तर चलिरहेको छ, अर्कोतिर विरोधका कुराहरू थुप्रै स्वरहरू गुन्जिरहेका छन्, के भन्नुहुन्छ?
अब यसलाई स्वाभाविक हो, अस्तित्वको लडाइँ छ अहिले होइन। के छ भन्दाखेरि दलहरूको अस्तित्व पो नरहने हो कि भन्ने उहाँहरूको चिन्ताको विषय पनि हो। त्यस कारणले गर्दाखेरि अहिले धरानमा भएका सबै दलहरू एकापट्टि अनि हाम्रो चाहिँ नि स्वतन्त्र, अब हाम्रो मेयर साहबको टिम एकपट्टि हामी छौँ, लागिरहेका छौँ। र त्यो कुरा चाहिँ अब जनता माझमा त्यसको अहिले व्यापक रूपमा होइन भण्डाफोर कार्यक्रम पनि भइरहेछ। सत्य तथ्य के हो त्यो कुरा पनि हामीले अहिले हेरिरहेका छौँ कि अब यो पानीको महसुलको समायोजनका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले विरोध गरेको देखाएको छु मैले। जुन चिज आज उहाँहरूले नै यो खाल्डोमा खनेको उहाँहरू आफै परिराख्नु भएको छ, अझ झन् झन् धेरै उहाँहरू फस्ने काम गरिरहनु भएको छ क्या। अचम्म लाग्न सक्छ। यहाँ एउटा मेरो तपाईँहरूलाई एउटा डाटा पनि म पढेर सुनाइदिन्छु, अचम्म नमान्नु होला। आम धरानवासी होइन, देश विदेशमा रहनुहुने हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अचम्म पनि लाग्न सक्छ होइन यो पढेर होइन। यहाँ म तपाईँहरूलाई एउटा के देखाएँ भने यो पढेर सुनाउँछु है। यो चाहिँ तपाईँको धरानमा एडिबी ल्याउनुभन्दा अगाडिको खानेपानीको होइन हस्तान्तरण गर्ने कार्यक्रमको चाहिँ है के रहेछ त भन्दाखेरि चाहिँ आयोजना निर्माण पश्चात भनेर चाहिँ यहाँ एउटा तपाईँको के के हुँदैछ, के के गरिन्छ भनेर आयोजना निर्माण पश्चात भनेर तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि उहाँहरूले गर्नुभएको सहमति हो जनतालाई। अब यो अनुसारको छ कि छैन म तपाईँहरूकैले कमेन्टमा लेख्नु होला। यो आज चाहिँ मैले महत्त्वपूर्ण कुरा बताउन चाहेँ। पानीको वितरण भनेको वितरण चाहिँ अवधि 16देखि 24 घन्टा भनेर लेखाएको छ। हेर्नुहोस्, 16देखि 24 घन्टा पानी वितरण गर्ने, वितरण क्षेत्र वार्ड नम्बर 1देखि 19 भनेको छ।
हजुर,
20 नम्बरलाई चाहिँ त्यो क्षेत्र मानेको छैन, यो तपाईँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि
6 5 4 पनि त छैन नि त अहिलेको भूगोल हेर्ने हो भने।
तर अहिले जस त्यहाँ 1देखि अब 19सम्म भनेको छ। अब र अर्को शुद्धिकरण गरिएको पानी वितरण गरिने भनेको एकदम शुद्ध गरेर फिल्टर गरेर पुरा शुद्ध गर्ने भनेर चाहिँ गरेको छ। र 44,000 घरधुरीलाई पानी वितरण गर्न सकिने भनेको छ। हेर्नुहोस् ल, अचम्मै लाग्छ होला। जम्मा अहिले 27,000 लगभगदेखि 28,000 घर छन् होइन, लगभग त्यति छ।
27,690 घर छ अहिले।
त्यति छ, 27,690 घर छ।
90,
अनि 4 इन्चको एउटा होला होइन, अनि 2 इन्चको कति 6-7वटा कतिवटा के अरे दुईवटा कि कतिवटा देखेको थिएँ, दुईवटा, 2 इन्चको दुईवटा, अनि 1 इन्चको 75वटा, अनि बाँकी सबै हाफ इन्चको हो।
2 इन्चको दुईवटा, 1 इन्चको 75वटा।
अनि सन्दर्भ के छ भने यहाँनिर भ्रम के गरिदिरहेको छ नि, त्यो यहाँ कस्तो संयोगवश भन्नुपर्छ, यो 4 इन्चभन्दा सानो होला, यत्रो यत्रोबाट पानी लगेर धरानी जनताको सानो सानो हामीहरू घर आम नागरिकको घरमा चाहिँ हाफ इन्चको पानीको पाइप पुगेको छैन। उहाँहरूलाई यत्रो यत्रो ठुल्ठुलोबाट पाइपबाट पानी दिँदाखेरि उहाँहरूलाई स्वाभाविक हो नि होइन, 50, 100, 1000, 1 लाख रुपियाँ उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो नामसारी गर्दा लिनु स्वाभाविक कुरा हो, त्यो जोडान गर्दा लाग्ने कुरा हो। तर यहाँ के बनाएर भ्रम छरिदिएको छ भने त्यो हाफ इन्चको पानी लिने ग्राहकहरूलाई जुन तरिकाले चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर के अरे उचालिराख्नु भएको छ नि, त्यो उचाल्नु नै पहिलो नम्बर वानमा मैले के देखिरहेको छु भन्दाखेरि त्यो सबैभन्दा ठुलो भ्रमको खेती उहाँहरूले गरिरहनु भएको छ हेर्नुहोस्। र अर्को कुरो के छ भने अहिले तपाईँको चाहिँ नि नामसारी भन्छ नि, नामसारीमा तपाईँको 500 रुपियाँ वृद्धि भएको छ होइन, 500 रुपियाँ वृद्धि भएको छ। तपाईँको चाहिँ नि त्यो के अरे 2000 रुपियाँको ठाउँमा 2500 भएको छ होइन। भनेपछि अब यदि कसैले घरै बेच्छ, कसैले घरै आफ्नो जग्गा जमिनै घरै बेचेर ऊ जान्छ भनेदेखि नयाँ त्यो घर किन्ने मान्छेहरूको लागि तपाईँको चाहिँ नि 5000 रुपियाँ बनाइदिएको होइन त। अब यहाँ के रह्यो भन्दाखेरि म एउटा कुरा मलाई अचम्म लाग्छ यो कुरा सुन्दाखेरि, एउटा घर के बेच्दाखेरि घर बेच्ने मान्छेले तपाईँको चाहिँ नि 5% कमिसन दिन्छ हेर्नुहोस् है, 5% कमिसन दिएर त्यो घर बेच्छ भनेपछि त्यो कमिसन पनि त्यो घर धनीले नै दिएको हुन्छ, दिने किन्ने मान्छेले नै खासमा सोच्ने भने। भनेपछि एउटा घर बेच्दा के अरे किन्दाखेरि 5% कमिसन दिन सक्ने हामी तपाईँको चाहिँ नि मानिसले एउटा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण जो चिज हुँदै नभई नहुने चिज खानेपानी जस्ता कुराहरूमा अलिकति तपाईँको चाहिँ नि 4-5 हजार रुपियाँ एक शुल्क बुझाउँदाखेरि तपाईँको चाहिँ नि केही आपत्ति होइन। र अर्को कुरो त्यो बारम्बार गरिने कुरो पनि होइन क्या, फेरि त्यही कुराहरूलाई लिएर उचालेर त्यहाँनिर जनताहरूलाई उचालेको देखिरहेको छु मैले। अब रह्यो के भन्दाखेरि 10,000 लिटर पानी खपत गर्नेलाई 20 रुपियाँ बढाएको छ, 20 रुपियाँ चाहिँ त्यसमा समायोजन भएको छ। अब त्यो 2072 सालदेखिको रेट सधैँभरि एउटै छ अनि त्यही रेटमै सधैँभरि रहन्छ भन्ने छैन। अब धारा जडान तपाईँको चाहिँ नि नयाँ जडानको लागि अलिकति महसुल बढाएको छ 5,000, किन भन्दाखेरि त्यो समय र यो समयलाई अहिले मूल्याङ्कन गर्नुपर्छ हेर्नुहोस्। अब यो सबै कुराहरूको पछाडि फेरि यहाँ महसुलको बढाएको भनेर मैले डिफेन्स लिइरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण डिफेन्स अर्थात् त्यसको कारण के छ त भन्दाखेरि चाहिँ पहिला नम्बर वान उहाँहरू यो कोशीबाट पानी ल्याएको तपाईँको चाहिँ नि हेर्न चाहनुहुन्न उहाँहरू है। कोशीबाट पानी ल्यायो भने के हुन्छ भने अब हिजोको जस्तो हर्क साम्पाङले पानीको समाधान गर्छु भनेको थियो, अब समाधान गर्यो त भनेर हर्क साम्पाङले त भोलि ठुल्ठुलो चोक चोकमा ठुल्ठुलो तपाईँको चाहिँ नि माइक लाएर त्यतिखेर त बोल्ने नै वाला छ होइन। अब त्यसरी बोलेपछि जनताले होइन भन्नु त मिल्दै मिल्दैन फेरि, किनभने 2 किलोमिटरको धारा के अरे ड्रमको लाइन लाएर पानी थापेको त उहाँहरूले देखेकै थाहै छ। त्यही सन्दर्भलाई हेर्ने हो भने भोलि गएर हर्क साम्पाङले बोलेका वचनहरू सबै पुरा गरिरहँदाखेरि उहाँहरूले चाहिँ बोलेको के पुरा गरे त हिजोको विगतमा भन्दा त उहाँहरूसँग त केही छैन, मुद्दा इस्यु एजेन्डा केही नहुने भएपछि एउटै मात्र एजेन्डा उहाँहरूको के छ भन्दाखेरि यो दीर्घकालीन खानेपानी तपाईँको चाहिँ नि व्यवस्थापनलाई के गर्ने, रोक्ने हो। अनि त्यो तपाईँको चाहिँ नि बन्द गर भन्दै तपाईँको चाहिँ नि नारा लगाइरहेको छ उहाँहरू। हेर्नुहोस्, हामीले नारा पनि सुन्यौँ नि त होइन, दीर्घकालीन के अरे स्वच्छ खानेपानी व्यवस्थापन बन्द गर भन्दैछ होइन। यस्ता खालको नाराहरू लाउनुको पछाडि पनि के छ भन्दाखेरि मान्छेले नि कहिलेकाहीँ के भन्दा के भन्दा कहिलेकाहीँ फुत्त मुखबाट निस्किन्छ अरे क्या भित्रको कुरा, बनावटी कुरा चाहिँ अब बन्दा बन्दै भरे फ्याट्टै साँचो कुरा निस्के जस्तै। अब उहाँहरूको उद्देश्य त्यही छ, अनि त्यस्तै कुराहरू गरेर उहाँहरूले जनतालाई भ्रम छरिराख्नु भएको छ है। अर्को कुरो, अर्को एकदमै महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि चाहिँ अब धरानलाई विकास र समृद्धिबाट रोक्ने उहाँहरूको ठुलो तपाईँको षड्यन्त्र छ। हेर्नुहोस्, यो धरानमा रोजगार भएको, धरानमा सबैजना एक भएर काम गरेको, सबैजना मिलेको उहाँहरूले देख्नै चाहनुहुन्न। अनि मैले त्यहाँनिर धेरै कुराहरू सुन्दै थिएँ हेर्नुहोस्, जातीय नाराहरू गुन्जाइराखेको थिएँ हेर्नुहोस् अघि तथानाम रूपमा चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूलाई गाली गलौज गरिराखेको थिएँ। हामीहरू चाहिँ नि अभियानकर्मीहरूलाई के के भरौटे के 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 भन्दै हामीलाई तपाईँको गाली गलौज गरिराखेको। आज तपाईँको चाहिँ के हो त भन्दाखेरि ती सबै कामहरूको गर्नको पछाडि के छ भन्दाखेरि उहाँहरूको तपाईँको चाहिँ नि असफल बनाउने योजना मात्रै हो, केही पनि होइन। तपाईँको हामी बुझ्नुपर्छ यो कुराहरू है। आज हामीहरू एकदमै पानी धेरै चलाउँछौँ, अहिले असार साउनमा अहिले हामीले पानी धेरै आउँछ, पानी अलिअलि चलाउँछौँ, हामीलाई अलिअलि आउँछ, बेसी आउला, भोलि अलिक कम चलाउँछौँ कमै आउला होइन। त के छ त भन्दाखेरि उहाँहरू हामी तपाईँले बुझ्न आवश्यक छ क्या। आज हर्क साम्पाङले धेरै बोल्यो धेरै बोल्यो भन्छ हो कि त्यो भन्छ नि। म प्रश्न गर्न चाहन्छु, तपाईँले त्यसो भन्ने मान्छेले चाहिँ त्यसो भए यो विकास र समृद्धिको बारेमा कति बोल्नु भयो त त्यसो भए, र उहाँ बोल्न नपर्ने होइन र? अनि बोल्न चाहिँ हामी चाहिँ चुपचाप बस्ने, डराउने, ला पुलिसले लान्छ कि पक्रेर लान्छ कि भनेर हामीहरू डराउने, अनि हामी डराउने, अनि त्यहाँबाट चाहिँ उहाँले बोल्दाखेरि चाहिँ अनि धेरै बोल्यो भन्ने त्यो होइन, त्यो सबै विरोधीहरूले छरेको भ्रम हो त्यो चाहिँ। हेर्नुहोस्, त्यो के भन्छन् उहाँहरूले भने हर्क साम्पाङलाई चिडाको चिडाकै गर्ने, अनि तपाईँको चाहिँ नि असफल बनाउनुलाई दुनियाँ गर्ने, अनि हर्क साम्पाङले यस्तो है उस्तो है भनेर जनताले बुझाउँदाखेरि धेरै बोलेको भनेर चाहिँ तपाईँको उनीहरूले भ्रम छरेको मात्रै हो। म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, एक एकजनालाई म प्रश्न गर्न चाहन्छु, उहाँले धेरै बोल्यो भन्नुभयो, तपाईँले के बोल्यो मनन गर्नु, छातीमा हात राखेर उहाँले बोलेको अनुसार काम गर्नुभयो कि भएन त्यो तपाईँले मनन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि के बोल्यो के लेख्योसँग सरकार होइन, उहाँले के लेखेर के गर्यो के बोलेर के गर्यो भन्ने कुरालाई तपाईँले माइने राख्नुपर्छ, त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई म रहनका लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु।